अनुज,
हजुर।
हामी आउन त आयो, तर दाइले थाहा पाउनु भयो भने।
या तिमी जहिले पनि तिम्रो दाइको चिन्ता गर्छौ कि? दाइले थाहा पाएर के गर्नु हो र आखिर?
ए दाइ तपाईँलाई धेरै नखानु भएन नि, मोटो भएर हिँड्नै दौडिन सक्नु भएन।
धेरै खाएर हो र।
मेरो उमेर नपुगेको बहिनीलाई फकाउने हिम्मत कसरी गरी?
उमेर त मेरो पनि त पुगेको छैन, मैले चोखो माया गर्छु नि त राधिकालाई, त्यही भएर हो।
ओइ
बोला जानेर के ढुङ्गाले चाहिँ नहानी, हतियारले नहानी, हातले हानी।
आज खसी र मासु टन्न खानुपर्छ है, साथमा रक्सी पनि खानुपर्छ।
यदि भने त्यहाँ रक्सी पनि मासु पनि भने 2 किलो ल्याउँदैछ।
ए हो, तर आज दह्रो खानुपर्छ।
आज खाने मजाले खाने, जाडो पनि छ, रक्सी र मासु मजाले खाने।
बहिनी खान्छु भन्दै थिएँ, सायद त्यो बहिनी चाहिँ कहाँको गयो आज?
आउँदै होली कहीँ गयो होली।
अङ्कल,
ल के भयो फेरि यसलाई तिमी सानो
ऊ त्यहाँनिर पर दिदी एउटा केटा मान्छेसँग बसिरहेछ।
को केटा?
थाहा छैन,
को केटा भन्छ यसले?
को केटा बिताउने हो क्या? हिँड त कहाँनिर,
मजा गरेको साँच्चै भनेको?
साँच्ची नै हो।
कहाँ हिँड त?
हिँड हिँड
हिँड नि कहाँ
भाइ, त्यसलाई आज छोड्दिनँ म, मेरो यस्तो सानो बहिनीलाई। को हो त्यो केटा? साँच्चै भने तिमीले?
छोड्ने होइन, कहाँको साँच्चै हो?
हो, कसम कसम, ऊ त्यहाँनिर बसिरहेछ।
ल हिँड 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 हिँड।
ल कहाँनिर भयो?
साला आज चाहिँ साला आज त्यो मर्छु आज बाँच्दैन नि त्यो, बाँच्दैन आज।
छोड्नु हुन्न त्यसलाई, कहाँको मान्छे हो?
त्यही त नि,
गाउँको त होइन नि, होइन?
ल राधिका, तिमीले अब केही पनि चिन्ता नगर, हामी छिटै एकअर्काको हुँदैछौँ, नजिकै हुँदैछौँ हामी है। केही चिन्ता पनि नगर, केही टेन्सन पनि नगर।
अनुज,
हजुर।
हामी आउन त आयो, तर दाइले थाहा पाउनु भयो भने।
या तिमी जहिले पनि तिम्रो दाइको चिन्ता गर्छौ कि? दाइले थाहा पाएर के गर्नु हो र आखिर? तिमी मलाई माया गर्छौ नि होइन?
गर्छु।
म ठुलो कि दाइ ठुलो तिम्रो लागि?
मेरो लागि तिमी।
अनि दाइको के चिन्ता भयो त नि? भोलि हामीले माया जसरी पनि थाहा पाउनुहुन्छ, दाइले नथाहा पाउने होइन कि? त्यो कुरा दाइहरूको केही पनि चिन्ता नगर, दाइहरूलाई म सम्हाल्छु बस। हाम्रोमा चोखो माया चाहिँ जे होस् खेर नजाओस्, म त्यही भन्न चाहन्छु तिमीलाई।
मैले दाइलाई भुलेर तिमीलाई माया गरेको अनुज, तिमीले मलाई दो बाटोमा लगाएर नछोड है।
त्यही तिमीलाई त्यस्तो लाग्छ मप्रति? मलाई भरोसा छैन, तिमी मप्रति तिम्रो भरोसा छैन?
त्यस्तो होइन, जे भए पनि जमाना खराब छ, डर लाग्छ।
सबै मान्छे एउटै हुँदैन नि त मेरो राधिका, तिमी बुझ न कुरा। हेर राधिका, यो मेरो बाचा भयो कि म तिमीलाई पाएन भने त म त मर्छु म।
ए दाइ तपाईँलाई धेरै नखानु भएन नि, मोटो भएर हिँड्नै दौडिन सक्नु भएन।
धेरै खाएर हो र ज्यानै यस्तो हो नि। अनि
भनेको अलिक कम गर्नु पऱ्यो नि त।
मान्छेलाई टेन्सन। ए खै
ऊ त्यहाँ ऊ
भाइ, ए हो
हजुर यही हो, यही हो,
साला आज बस्दैन म यहाँ, बस्दैन।
बस्दैन, छोड्नु हुन्न।
उठा यसलाई, ओए तिमी पनि आऊ।
तैँले मेरो उमेर नपुगेको बहिनीलाई फकाउने हिम्मत कसरी गरी?
उमेर त मेरो पनि त पुगेको छैन, मैले चोखो माया गर्छु नि त राधिकालाई, त्यही भएर हो।
ओए के भनिस्? चोखो माया गर्छु भन्छस्? त जस्ता कति छन् कति यस्ता बिग्रेको केटाहरूले आएर भोलि गएर यसलाई चोखो माया गर्छु भन्छ। के प्रमाण छ त सोझो केटा होस् भनेर भन्छ?
दाइ मिल्ने भए म छाती चिरेर देखाउन सक्छु कि म राधिकालाई कति माया गर्छु भनेर।
छाती चिरेर देखाउँछ, छाती चिरेर। ए छाती चिर्ने यसको
एकछिन म कुरा गर्छु, यता हेर। कति माया गर्छ अरे?
मैले जीवनभर होइन साथ दिन्छु भनेर बाचा गरेको छु दाइ हजुरको बहिनीलाई।
के प्रमाण छ तँसँग?
मैले भने त मिल्ने भए मेरो छाती चिरेर हेर्नुहोस् कि म कति माया गर्छु भनेर।
के गर्ने यसलाई?
होइन, कस्तो खालको मान्छे त? हामी दाजुभाइले एउटा बहिनीलाई दुःख, एउटा पनि दुःख नदिकन आज उसलाई हुर्काएर बढाएर यो ठाउँमा पुऱ्यायो। त नचिनेको मान्छे आएर त भन्छस् म चोखो माया गर्छु भनेर चिल्ले कुखुरा टिपेर जस्तो टक्क मेरो बहिनीलाई टिपेर लानु खोज्छ तैँले।
अरे दाइ हजुरहरूलाई के थाहा प्रेम र माया लभ भन्ने कुरो के हो? हजुरहरूलाई के थाहा, के बुझ्नुहुन्छ? हजुरहरूले गर्नुभएको भए पो थाहा हुन्थ्यो।
यसले कुटे खोज्यो हौ। ओइ तैँले भन्नु खोजेको के भन् त?
त्यस्तै लाग्यो।
अनि मलाई पिट्नुहोस् मार्नुहोस् मलाई केही फरक परेन होइन, तर म चोखो माया गर्छु हजुरको बहिनीलाई पनि सोध्नुहोस् एकचोटि होइन।
मैले यही दिनको लागि तँलाई हुर्काएर बढाएर हामी दाजुभाइले नपढी नपढी नआए नआई तँलाई आजको दिनसम्म यत्रो ठुलो बनाएको यही दिनको लागि हो तँलाई भन् त। अझ रुन्छस्?
नरौ राधिका, तिम्रो लागि म छु त चोखो माया गर्ने, किन तिम्रो लागि म
के भनिस्? ओइ चल,
अनुज।
हात लाउनु भयो ठिक छ, मेरो पनि छ क्या केटाहरू, तपाईँहरूले यस्तो गर्नु हुन्थेन क्या।
ओइ तैँले भन्नु खोजेको के? को केटाहरू त गुन्डा हो त?
मेरो मान्छे नभएको मान्छे हो तपाईँहरूले यस्तो
को मान्छे छ बोला जानेर के?
चलोले माया गरेको तँलाई नपस्ने अझै बोल्नु छैन प्लिज।
तपाईँको बहिनीले चोखो माया साँचो दिलले माया गर्दाखेरि पनि तपाईँहरूले कुरा नबुझिकन मलाई हान्नुभयो होइन?
यसलाई म दिम दाइ।
ए दे माया ओइ कसलाई हानिस् तैँले भन् त।
ए मबाट ढुङ्गाले चाहिँ नहानी, हतियारले नहानी, हातले हान्ने।
हजुरको बहिनीलाई मैले चोखो माया गर्छु, हजुरहरूले यसरी पिट्नुभयो ठिकै छैन, तर पनि म हजुरको बहिनीलाई म छोड्न सक्दिनँ दाइ। बरु मलाई मारिदिनुहोस् यत्तिकै होइन, ठिक छ, म मर्न तयार छु, आत्महत्या गर्न पनि तयार छु म बरु हजुरहरूको बहिनीको लागि म, तर दाइ हजुरहरूको बहिनीलाई छोड्न सक्दिनँ प्लिज। हजुरले
यसलाई म छोडिदिनु दाइ, आज मार्ने हो यो।
दाइ पक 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 भाइ साहब, अब मलाई एहसास भयो कि यसले साँच्चै माया गर्दो रहेछ बहिनीलाई भन्ने। यति मार खाँदा पनि यो यहाँ हुन्थेन यदि यसले साँचो माया गर्थेन भने, होइन?
गर्थेन भने हुन्थेन,
ठिकै छ, आज यसले मेरो बहिनीलाई माया गर्छ भने हामीले यसलाई दिनुपर्छ भाइ।
दिनु
तँलाई थाहै छ नि, जब आफ्नै सामान खोटिछ भने अर्कालाई के दोष दिनु, होइन?
अर्कालाई के दोष लाउने हो र,
ठिकै छ, एउटा कुरो सुन, मेरो बहिनी तँलाई दिन्छु, तर भोलि गएर तलमाथि केही भयो भने सुन माइला, यसलाई के गर्नुपर्छ
हामीले जान्छ।
जान्छ। कता गयो त्यो राधिका?
दाइ
खोइ बोला त्यसलाई, आइज यहाँ आइज।
कहाँ गयो है?
माया गर्ने बेला गएर अहिले चाहिँ यहाँ डर्छस्।
यहाँ
जे भए पनि दुइटाले साँचो माया गर्दो रहेछ भनेर मात्रै छोडेको छु। तँलाई यति दुःख गरेर हामी दाजुभाइले पढाएको थाहा होला नि। एउटा कुरो सुन, बहिनी दियो भनेर मक्ख नपर, तर मेरो बहिनीलाई मैले कहिले पनि दुःख नदिकन पाले हो, सम्झाइदिएला। भोलि गएर तलमाथि केही भए थाहा पाएँ भने मैले गर्दिनँ यसको हिसाब किताब। मेरो त मन पग्लिन सक्ला, तर यसको पग्लिँदैन थाहा होला नि यसले कति माया गर्छ भनेर। तर धोका दियो भने माइलो दाइले के गर्छ भन्ने कुरो थाहा होला नि, माइलो दाइले के गर्छ भन्ने कुराहरू। ल जा लिएर जा।